एकादशीमा सबैजना जोडिँदै जानुहोला, पाठ कथा सुन्दै जानुहोला है। एकादशीको महात्म्य पाठ कथा है। सबैजना ल केही क्षण यो एकादशी महात्म्य श्रवणमा आनन्द लिएर हजुर रमाउनुहोला। ती पवित्र कथा छ नि वैशाख शुक्ल मोहिनी एकादशी पाठ श्रवण गर है त। युधिष्ठिर उवाच शुक्ले पक्षे तु वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत् किं फलं को विधिस्तस्य कथयस्व जनार्दनः। श्रीकृष्ण उवाच कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन। वसिष्ठो याम कथयत पुरा रामाय पृच्छति। श्रीराम उवाच भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्तनम्। मया दुःखानि मुक्तानि भुक्तानि सीता विरहजानि वै ततोऽहं भभीतोऽस्मि पृच्छामि तं महामुनि। वसिष्ठ उवाच साधु पृष्टं त्वया राम तवैषा नैष्टिकी मति त्वन्नामग्रहणेनैव पूतो भवति मानवः। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानामुत्तमं व्रतम्। वैशाखस्य सिते पक्षे द्वादशी द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुचेत पातकानां समूहता अस्या व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणात् राम कर्तव्यैषा भवादृशै पातकानां क्षयकरी महादुःखविनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदा शुभाम् अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यास्तटे रम्ये पुरा भद्रवती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्य करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसागरः तत्र वैश्यो निवसति धनधान्यसमृद्धिमाने। धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः प्रपासत्रादयातनः तडाग रामकारकः। विष्णुभक्तिपरः शान्तस्तस्यासन् पञ्चपुत्रकः सुमना द्युतिमांसैव मेधावी सुकृतिस्तथा। पञ्चमो धृष्टबुद्धिश्च महापापरता सदा बारस्त्रीसङ्गनिरतो वरगोष्ठिविशारदः। दूता दिव्यसनासक्त परस्त्रीतिललालसः न देवान्नातिथीन् वृद्धान् पितृश्चैव द्विजानपि। अन्यकर्तार दुष्टात्मा पितृद्रव्यक्षयङ्कर अभक्षभक्षकः पाप सुरापानरतः सदा। वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दुष्टश्चतुष्पथि पित्रा निष्कासितो दे गृहात् परित्यक्तः स बान्धवैः। स्वदेहभूषणान्येव क्षयं नाति नीतैन वै गणिका विपरित्यक्तो निन्दितश्च धनाक्षयात्। ततः चिन्तापरो जातो वस्त्रहीन क्षुधार्तिता किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते। तरकस्तं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृगौरवात्। पुनर्बुद्ध पुनर्मुक्त पुनर्मुक्त ससम्भ्रमैः धृष्टबुद्धिर्दुराचारो निबद्धो निगडैर्दृढैः। कोशकसाघातैस्तडातिश्च पीडितश्च पुनः पुनः न स्थातव्यं हि मन्दास्तमस्तया वद्देशगोचरे। एवमुक्ता ततो राजा मोचितो दृढबन्धनात् निर्जगाम भयात्तस्य गतोऽसौ गहनं वनम्। क्षुधासा पीडितासा यमितश्चेतस्तधावति सिंहवन्निजघानासौ मृगसूकरचित्तलात्। आमिषाहारनिरतो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निसङ्गपृष्ठसन्ततम्। अरण्यशरिणो चारिणो हीन पक्षिणश्च चतुष्पदाने चकोरांस मयूरांस किं कङ्कास्तित्तिरमूषकाने। एतन्यन्यान् हन्ति नित्यं दृष्टधीर्निर्गतघृणः।
पूर्वजन्म कृतै पापैर्निर्मग्न पापकर्दमे दुःख शोक समाविष्ट चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्याश्रमपदं प्राप्तुं पुण्यवशात् क्वचिदे माधवे मासि जाह्नव्या कृतस्नानं तपोधनम् आससाद धृष्टबुद्धि शोकभारेण पीडितः तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्मा हताशुभा कौण्डिन्यस्य ग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलिः। धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वदं ब्रह्मन् विना यत्रेण यद् भवेत् आजन्म कृतपापस्य नास्ति वित्त ममाधुना। ऋषिरुवाच शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य तिथे पक्षे मोहिनी नाम नामतः। एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यमोदिनोदिता मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां। बहुजन्मार्जितान्येषा मोहिनी समुपासिता इति वाक्यं मुनि श्रुत्वा धृष्टबुद्धिर्हसंहृदिः व्रतं चकार विधिवते कौण्डिन्यस्योपदेशत कृते व्रते नृपश्रेष्ठे हतपापो बभूवसा। दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थिता जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितः। वसिष्ठ उवाच इतिदृशं रामचन्द्रं तमो मोहनिकृन्तनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे। यज्ञातीर्थदानानि कलां यज्ञादितीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेते, गोसहस्रफलं लभेते। हरे कृष्ण। आचार्य सुश्री गार्गी भारद्वाज। यति दिव्य कथा हेर्नुहोस् त। यो चाहिँ आजको एकादशी है, वैशाख शुक्ल के एकादशी हो आज? मोहिनी एकादशी, अति पवित्र एकादशी छ। यो चाहिँ कूर्म पुराणबाट लिएको छ है। यति कूर्म पुराणे वैशाख शुक्ल माहिनी एकादशी व्रत महात्म्यम सम्पूर्णम भनेर यो कूर्म पुराण अन्तर्गतबाट लिएको अति पवित्र वैशाख शुक्ल एकादशी महात्म्य है। सबैजना सुन्दै जानुहोला। अब कथा सुनौँ है। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभयो भगवान श्रीकृष्णसँग, वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को किं फलं को विधिस्तस्या कथयस्व जनार्दन। हे जनार्दन, हे कृष्ण, वैशाखको शुक्ल पक्षमा कुन नामकी एकादशी हुन्छन्? ल हेर्नुहोस् है, वैशाखको एकादशीको नाम के हो, तिनको फल के छ, यी एकादशीको फल के छ र त्यसको विधि के छ, सबै मलाई भन्नुहोस् भनेर युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णसँग यो दिव्य प्रश्न गर्नुभएको छ। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, कथयामि कथामेतां शृणुत्तम धर्मनन्दन वसिष्ठो याम कथयत पुरा रामाय पृच्छते। हे धर्मनन्दन, पहिला रामचन्द्रजीले जुन सोध्नुभएको कथालाई वशिष्ठ मुनिले भन्नुभएको थियो त्यस कथालाई म भन्छु, सुन भन्नुहुन्छ है भगवान कृष्णले युधिष्ठिरलाई। रामचन्द्र भन्नुहुन्छ कि हे भगवान, सबै पापहरू र सबै दुःखहरूलाई नाश गर्ने तथा सबै व्रतहरूमा जो उत्तम व्रत छ त्यस व्रतलाई अब म भन्छु भन्नुभयो है, सुन्छु, त्यसलाई म सुन्न चाहन्छु भन्नुहुन्छ भगवान रामचन्द्रजीले भन्नुभएको छ। हेर्नुहोस् है। त्यसपछि यहाँ भन्दै हुनुहुन्छ, सीता विरहको दुःख मैले धेरै भोगिरहेको छु, सीताको विरहको दुःखले म अत्यन्त दुःखी भएको छु। हे महामुनि, यसबाट भयभीत भएर म तपाईँलाई सोध्दछु। वशिष्ठजी भन्नुहुन्छ, हे राम, तिम्रो बुद्धि श्रद्धायुक्त छ, प्रेमयुक्त छ, तिमीले राम्रो प्रश्न गर्यौ, तिम्रो नाम मात्रैले मनुष्यहरू के हुन्छन्, स्मरण मात्रैले पनि पवित्र हुन्छ, भगवानको नाम मात्रैले मनुष्यहरू पवित्र हुन्छन्। तथापि लोकहितकारिणी कामवाला सबै व्रतहरूमा उत्तम र ब्रह्मलाई पनि पवित्र गर्ने भएकी व्रतलाई म भन्छु, सुन भन्नुहुन्छ वशिष्ठले है रामलाई। यो कथा कृष्णले युधिष्ठिर महाराजीलाई बताइराख्नु भएको छ, अति पवित्र कथा छ। तथापि हे राम, वैशाख शुक्ल पक्षमा जो एकादशी हुन्छन् ती सबैलाई पाप गर्ने हर्ने भएकी मोहिनी नामले प्रसिद्ध एकादशी छिन्। म सत्य भन्छु कि यस व्रतको प्रभावले मोहजाल र पापहरूको समूह सबै छुट्छ, मोहजाल पनि छुट्छ र पापहरूको समूह पनि छुट्छ।
यो महात्म्यलाई तिमीले सुन भन्नुभयो है युधिष्ठिर महाराजजीलाई कृष्णले, वशिष्ठले महाराज रामलाई। यसकारण हे राम, तिमी जे जस्ता मनुष्यहरूलाई गर्न योग्य छ यी पापहरूको क्षय गर्ने भएकी, महान दुःखहरूलाई नाश गर्ने भएकी छन्। हे राम, ती पुण्यदायिनी शुभ कथालाई एकाग्र मनले सुन है। पुण्यदायिनी शुभ कथालाई तिमीले एकाग्र मनले सुन भन्दै हुनुहुन्छ है वशिष्ठ मुनिले। सुन, के छ त भन्दा जसलाई सुन्नाले ठुला ठुला पापहरू नष्ट हुन्छन्। सुन, एकादशीको, आजको एकादशीको महात्म्यलाई श्रवण गर्नाले ठुला ठुला पापहरू पनि नष्ट हुन्छन् भनेको छ है। सरस्वती नदीको तटमा भद्रावती नाम गरेको एउटा शुभ पुरी छ, राम्रो पुरी छ। त्यसमा चाहिँ एकजना द्युतिमान नाम गरेका राजा बस्थे है। सरस्वती नदीको भद्रापुरीमा त्यहाँ राज्य गर्थे। हे राम, उनी धैर्यशाली राजा चन्द्रवंशमा उत्पन्न भए। ती धैर्यशाली चन्द्रवंशमा उत्पन्न भए, ठुला सत्य प्रतिज्ञ पनि थिए। त्यस पुरीमा धनधान्यले युक्त समृद्धवान एक वैश्य निवास गर्थे। हेर्नुहोस् है, यो महात्म्य के कथा, मोहिनी एकादशी है, वैशाख शुक्ल आज पवित्र एकादशी। त्यो पुण्य कर्ममा प्रवृत्त रहने भएका धनपालना नामले प्रसिद्ध र पौसरा, यज्ञशाला, उपवन आदिलाई बनाउँथे। हेर्नुहोस् है, गौशाला पनि बनाउँथे। त्यस शान्त स्वरूप तथा विष्णुका भक्तमा परायण रहने भएका सुमना, द्युतिमान, मेधावी, सुकृति, धृष्ट बुद्धि आदि पाँचवटा छोरा भए तिनका। हेर्नुहोस् है, तिनका चाहिँ धनपाल राजाका पाँचवटा छोरा भए। यसमा धृष्टबुद्धि नामक पाँचौँ पुत्र चाहिँ महापापमा मात्रै लाग्ने, पापमा मात्रै रुचि राख्ने। हेर्नुहोस् त, छोरो त्यस्तो जन्मे एउटा चाहिँ। ती वेश्याहरूका साथ रमण गर्ने तथा दुष्टहरूसँग वार्तालापमा निपुण थिए। सब दुष्टहरूसँग गफ गर्न, कुरा गर्नमा चाहिँ निपुण थिए। परस्त्रीको लालसा, जुवा आदिमा आसक्त रहन्थ्यो। हेर्नुहोस् है, र देवता, अतिथि, वृद्ध, पितृ, ब्राह्मणहरूलाई मान्दैनथ्यो। त्यसले परस्त्रीमा लाग्ने दुरात्मा, अन्यायी पितालाई, अन्यायी पिताको धनलाई क्षय गर्ने, नाश गर्ने, अभक्ष्य वस्तुहरूलाई खाने, हेर्नुहोस्, खान नहुने चिजहरू पनि खाने, यस्तो पापी सदा सुरापानमा पनि व्यस्त, मदिरापान गर्ने, हिँड्ने, यस्ता नराम्रा कुकर्ममा उसले दिन बिताउँथ्यो। हेर्नुहोस् है, यस्तो पवित्र कथा छ, यति पवित्र कथा छ। हजुरहरू सबै आज अति पुण्य दिन छ है। आजको दिन बैशाख शुक्ल मोहिनी एकादशी, हेर्नुहोस्, अति पवित्र एकादशी छ, पवित्र दिन छ। हजुरहरू सबैलाई म स्वागत गरेँ है। जोडिँदै जानुहोला। अभक्ष्य चिज पनि खान्थ्यो, मदिरा पान गर्थ्यो। यसरी त्यो दुष्ट एक समय के गर्यो भन्दा वेश्याको गलामा आफ्नो हात राखेर, हेर्नुहोस् है, वेश्याको गलामा आफ्नो हात राखेर बाटामा चौरामा भ्रमण गर्थ्यो। वेश्यासँग हिँड्ने, गलामा हात राखेर त्यस्ता कुलटा नारीहरूसँग हिँड्ने। हेर्नुहोस् है, त्यस्तो भयो त्यो छोरो चाहिँ, एउटा चाहिँ छोरो त्यस्तो भयो राजाको। त्यसका सब पिताले त्यसलाई आफ्नो घरबाटै निकालिदिए। त्यसको नराम्रो कर्म देखेर पिताले उसलाई घरबाट निकालिदिए र बन्धुहरूले पनि उसलाई आफ्नो जातपातबाट सबै निकालिदिए। बन्धुले पनि निकाले। फेरि आफ्नो शरीरको आभूषणहरू पनि त्यसले क्षय गरिदियो। हेर्नुहोस् है, आभूषण पनि क्षय गरिदियो। तब धनको नाश भएकाले वेश्याले पनि निन्दा गरेर त्यसलाई त्यागे। अब धन सकियो, सकेपछि वेश्याले पनि निन्दा गरे। हेर्नु, धन नभएपछि कसले चाहिँ के गर्दो रहेछ ल हेर्नुहोस् त, कसैले केही गर्दो रहेछ त, सोच्नुहोस् त है। वेश्यालेसम्म त्यागी ल धन नभएपछि। तब वस्त्रहीन र क्षुधा पीडित भएर त्यो चिन्ता गर्न लाग्यो। वस्त्र पनि छैन, भोकले पीडित छ, अनि लाग्यो म के गरौँ, कता जाउँ, के उपाय गरौँ सोच्न थाल्यो। जसले प्राणको रक्षा होस्। पछि त्यसै नगरमा त्यसैले चोरी गर्न सुरु गर्यो। हेर्नुहोस्, चोर्न पो हिँड्यो त, हेर्नुहोस् त, चोर्न हिँड्यो, चोर गर्यो। कहिलेकाहीँ राजाका सिपाहीले त्यसलाई पक्रिन्थे, राजाका सिपाहीले त्यसलाई पक्रिन्थे कहिलेकाहीँ, परन्तु राजाका पुत्र सम्झेर छोडिदिन्थे। फेरि कहिलेकाहीँ यो त राजाको छोरो हो, यस्तो गर्नु हुँदैन भनेर छोडी पनि दिन्थे। हेर्नुहोस् है, छोडिदिन्थे। अनेकपल्ट पक्रिए, छोडे। त्यो दुराचारी धृष्टबुद्धिवाला त्यो दृढ बेडीहरूले पुनः बाँधियो, डोरीले बाँधियो त्यो पापी। हेर्नुहोस् है, बाँधियो। त्यसपछि कोराको पिटाइले पीडित गरेर त्यससँग भने कि अरे दुराचारी दुष्टात्मा, तेरो देशलाई तँलाई थाहा छैन, अब तँलाई यो देशमा तँलाई थान छैन, अर्थात् तँ देशबाट निस्किजा। यसरी तब राजाले यस्तो भनेर दृढ बन्ध लाइनलाई त्यहाँबाट त्यसलाई छोडिदिए। अनि त्यो त्यहाँबाट भागेर एउटा गम्भीर वनमा गयो। हेर्नुहोस् है, पाप आचरणले कतिसम्म दुःख हुँदो रहेछ यहाँ हेर्नुहोस्। त्यहाँ क्षुधा र तृषाले पीडित भएर यताउता भड्किन लाग्यो। भोक पनि लागेको छ, पानी प्यास लागेको छ, केही छैन। राज्यबाट निकालेको छ, आफ्नै पिताले निकाले। फेरि सिंहको समान मृग सुगर चितुवा मार्न थाल्यो। फेरि पाप आचरण गर्न थाल्यो। मांसाहारमा निरत सदा हातमा धनुष र पिँडोलामा तर्कस बाँधेर हिँड्थ्यो। वनचरी पक्षी, चारखुट्टे पशु, चयुर, चकोर, मयुर, कङ्क, तितर, मुसा आदिलाई मार्न थाल्यो। हेर्नुहोस् त, मुसो मार्न थाल्यो। यस्तो पापी हेर्नुहोस् है। यसलाई पशुहरूको घृणारहित धृष्टबुद्धि नित्य मार्न लाग्यो। पूर्वजन्ममा गरिएका पापमा निमग्न भएर पाप गर्न लाग्यो। हेर्नुहोस् है, पहिला गरेका पापमा निमग्न भएर र दुःख तथा शोकबाट संयुक्त भएर दिन रात त्यो चिन्तित रहन्थ्यो। हेर्नुहोस्, फेरि केही पुण्यका कृपाले त्यो कौडिन्य मुनिका आश्रममा गयो। वैशाख महिनामा गङ्गामा स्नान गरेको तपोधनी कौडिन्य मुनिका समीपमा शोकले पीडित भयो। अब खान पाएको छैन, केही छैन, बिजोग छ। कौडिन्य मुनिका समीपमा गएछ। हेर्नुहोस् है, कति दिव्य कथा छन्। हजुरहरू जोडिँदै जाउँ है। अति पवित्र कथा आजको एकादशी, यो मोहिनी एकादशी, वैशाख शुक्ल एकादशी है, पवित्र। एक लाइक पनि गरिदिँदै जाउँ है हजुर। सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ, लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला है सबैले। कौडिन्य मुनिका उनको वस्त्रबाट झरेका जलबिन्दुको स्पर्श गर्नाले पाप रहित भयो। हेर्नुहोस् है, कौडिन्य मुनिका आश्रममा गएपछि प्रार्थनापूर्वक कौडिन्य मुनिका सम्मुख खडा भएर भन्न थाल्यो त्यो पापीले, हे ब्राह्मण, यस्तो प्रायश्चित्त बताउनुहोस् कि जो बिना यत्नैले जाओस्। यावज्ञवन पाप गर्नाले मसँग धन छैन, अहिले मैले त्यति पाप गरेँ मुनिवर, मसँग अहिले केही पनि धन छैन। तब ऋषि भन्दछन् कि जसले तेरो पाप क्षय हुन्छ त्यसलाई म भन्छु, एकाग्र भएर सुन त भन्नुभयो कौडिन्य मुनिले है त्यो पापीलाई। वैशाख शुक्ल पक्षको मोहिनी नामकी एकादशी हुन्छन्। ती एकादशी यी मनुष्यहरूको सूर्य तुल्यलाई पाप नाश गरिदिनेछिन्। अतएव मेरो भन्नाले त एकादशीको यो व्रत गर, अब त यो एकादशीको व्रत गर भन्नुभयो। यस मोहिनी एकादशीको व्रत गर्नाले धेरै जन्ममा गरिएको पापहरू नष्ट हुन्छ। मुनिको यस्तो कुरा सुनेर धृष्ट आफ्ना मन प्रसन्न भयो उसलाई र कौडिन्य मुनिको उपदेशले विधिपूर्वक व्रत गर्दो भयो। त्यो व्रत गर्न थाल्यो। हेर्नु श्रेष्ठ, मोहिनीको व्रत गर्नाले त्यो पाप रहित भयो। दिव्य देह धारण गरेर गरुडमाथि आरूढ भएर सबै उपद्रव रहित भएर विष्णु लोकलाई प्राप्त गर्यो उसले। हे रामचन्द्र, तम र मोहलाई नाश गर्ने भएकी यी व्रत छन्, यी भन्दा पर चर अचर तीन लोकमा अर्को केही छैन। हे राम, तीर्थ दान यज्ञ आदि यसको 16 कला पनि समान छैन। यति उत्तम छ आजको एकादशी। यसलाई पढ्नाले सुन्नाले हजार गोदान गरेको फल प्राप्ति हुन्छ भनेर यो वैशाख शुक्ल मोहिनी एकादशीको महात्म्य कथा मैले यहीँ समाप्त गरेँ। हरे कृष्ण। अब भागवत कथा श्रवण गरौँ है। एकैछिन चाहिँ भागवतको यो जड भरतको कथा, अति पवित्र कथा लिएर आज पवित्र दिन भएको हुनाले एकैछिन भागवतमा सत्सङ्ग हजुरहरूलाई सुनाउँछु। जोडिँदै जानुहोला है सबैजना। यति पवित्र कथाहरू छन् हेर्नुहोस् है सबैजना।